देशको राष्ट्रिय झण्डा र एकता सन्देशसहितका प्लेकार्ड बोकेर राष्ट्रिय गीतमा ताल मिलाउँदै अघि बढेको युवाको समूह मंगलबार दमकमा एक विशेष उद्देश्यका साथ एकत्रित भयो। जेन्जी युनाइटेड अभियान अन्तर्गत आयोजित यो शान्तिपूर्ण पैदल यात्रा विगत भदौ महिनामा भएको आन्दोलनपछि तितरबितर बनेका जेन्जी युवाहरूमाझ एकताको सन्देश फैलाउने उद्देश्यले गरिएको हो। भदौ 23 र 24 गते देशभर जेन्जी समूहले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न माग गर्दै व्यापक आन्दोलन सञ्चालन गरेको थियो। तर आन्दोलनपछि जेन्जीहरू विभिन्न गुट उपगुटमा विभाजित हुँदा संगठन कमजोर मात्रै बनेन। यही विभाजनको फाइदा पुराना राजनीतिक दल र तिनका कार्यकर्ताले उठाएको र आन्दोलनको औचित्य कमजोर पार्ने प्रयास भइरहेको आरोप आयोजकहरूले लगाएका छन्। त्यसैका प्रतिक्रिया स्वरूप देशभर एकताको लहर फैलाउन थालिएको अभियान मंगलबार दमकमा पुगेको हो। गोर्खा डिपार्टमेन्ट स्टोरबाट सुरु भएको पैदल यात्रा थाना रोड, नमुना मार्ग, शंखधर चौक र फर्निचर लाइन हुँदै पुनः गोर्खा डिपार्टमेन्ट स्टोरमा आइपुगेको थियो। यात्राको अन्त्यमा कोरसभा समेत गरिएको थियो। कार्यक्रमकी संयोजक अञ्जना राईले पछिल्ला दिनमा जेन्जीहरू विचलित र विखण्डित हुँदै गएको अवस्थालाई मध्यनजर गर्दै एकताको सन्देश फैलाउने उद्देश्यले अभियान सुरु गरिएको बताउनुभयो।
र आज चाहिँ हामी जेन्जी युनाइटेड को अभियान लिएर हजुरहरूको माझमा आएका छौँ र यो र्याली अनि यो आजको कार्यक्रम, यो आह्वान चाहिँ हामी जेन्जी सम्पूर्ण नेपालभरको जेन्जीलाई चाहिँ युनाइटेड गर्नुको लागि हामी यहाँनिर यो एउटा अभियान लिएर आएका छौँ। र आजसम्मको यो अवस्था हेर्दाखेरि जेन्जीहरू चाहिँ विभिन्न टुक्रा टुक्रामा टुक्रिरहेको कारणले जेन्जीहरूको माग पुरा भएको छैन। जुन हिजो भदौ 23 र 24मा हामीले एकताको आह्वान हामी सबैजना चाहिँ स्फूर्त रूपमा चाहिँ निस्किएका थियौँ नि त, नेपाललाई चाहिँ बनाउनु पर्छ भन्ने उद्देश्यले त्यो चाहिँ अहिले टुक्रिरहेको अवस्थामा चाहिँ अब हामी फेरि जेन्जीहरू चाहिँ त्यही भावना लिएर, त्यही स्वतन्त्र जेन्जीको भावना लिएर अब एक हुनुपर्छ भन्ने उद्देश्यले आज हामी यो अभियानहरू अगाडि बढाइरहेका छौँ। हाम्रो अभियान पूर्व मेचीदेखि महाकालीसम्म नै रहनेछ र सबैजना नेपालभरिको सबैजना जेन्जीहरू एक भएपछि मात्रै हाम्रो आवाजहरू सरकारले सुन्नुहुन्छ। हाम्रो जेन्जीहरू त जिल्ला जिल्लामा रहेको छ नि त, एकै ठाउँमा ल्याउन नसक्ने अवस्था भएको कारणले यो ठाउँमा चाहिँ हाम्रो जिल्लामा कति जेन्जीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब एक ठाउँमा चाहिँ अब हामी हुनुपर्छ है भनेर एउटा अभियानको रूपमा हो। र अब हामी फेरि त्यस्तो कार्यक्रमहरू पनि गर्नेछौँ जुन हाम्रो जिल्लामा चाहिँ कति पहिचान हुन्छ नि त। अब हामी यसरी एकताको आह्वान गर्दै गर्दाखेरि यहाँको स्थानीय जेन्जीहरू हुनुहुन्छ, विभिन्न टुक्रा टुक्रामा हुनुहुन्छ, उहाँहरू चाहिँ स्फूर्त रूपमा स्वतन्त्र जेन्जी चाहिँ हुनु पर्यो। पार्टीगत हिसाबको जेन्जीहरू अहिले थुप्रै आए, विभिन्न झुन्ड झुन्ड भए, तर त्यसरी होइन, स्फूर्त रूपमा हामी एकदमै स्वतन्त्र जेन्जी भएर जुन हामीले हिजो 23 र 24मा जुन उद्देश्य लिएर हामीले गरेको थियौँ प्रोटेस्ट हो, त्यो उद्देश्य राखेको जेन्जीहरू चाहिँ अब आबद्ध हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो विभिन्न जिल्लामा गरिरहेका छौँ। र यो जिल्लाहरूको कार्यक्रमहरू सकेपछि अब जिल्ला जिल्लाव्यापीको अभियान सकेपछि हामी पूर्ण अब देशभरिको एकै ठाउँ गरेर एउटा कार्यक्रमहरू पनि गर्नेछौँ त्यस्तो बृहत रूपमा पनि। झापा जिल्लामा जम्मा हिजो बिर्तामठमा गऱ्यौँ, आज दमकमा यो दुईवटा मात्रै रहनेछ। झापा जिल्ला चाहिँ अलिक ठुलो भएको कारणले जिल्लामा दुईवटा गऱ्यौँ, नत्र अन्य जिल्लामा एउटा मात्रै कार्यक्रमहरू गरिरहेका छौँ। र यति हामीले यो आह्वान गरिरहँदाखेरि यहाँको जेन्जीहरूले पनि हामीसँग सहकार्य गर्नुहुन्छ भन्ने आशा अपेक्षा पनि रहेको छ र यो आह्वान पनि हजुरहरूलाई राख्न चाहन्छौँ।
ORS, original rehydration salts.
त्यस्तै कोरसभामा बोल्दै जेन्जी युवा प्रज्वल गिरीले जेन्जी समूहहरूको एकता अबको अपरिहार्यता भएको बताउनुभयो। उहाँले परिवर्तन चाहने सबै जेन्जी, जेनवाई र जेन एक्स पुस्तालाई पनि साझा उद्देश्यका लागि एउटै मञ्चमा आउन आह्वान गर्नुभयो।
मैले भन्नु खोजेको यति मात्र हो, हामी एक नभई हुँदै हुँदैन, हामी एक ढिक्का भएर नउभि हुँदै हुँदैन र एकबद्ध नभई हुँदै हुँदैन भन्ने कुरा जेन्जी युनाइटेड परिवर्तनको लागि एक हुने आवाज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म एकताको आह्वान सञ्चालन गर्दै हिँडिरहेको क्रममा हामी जेन्जी, जेनवाई, जेन एक्स तहत अभिभावकहरूलाई पनि परिवर्तन चाहने सबैजनालाई हातेमालो गर्दै अघि बढौँ भन्ने मेरो धारणा राख्दै म कार्यक्रमको औचित्य यहीँ सम्पन्न गरेको जानकारी गर्न चाहन्छु।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलने लक्ष्यसहितको यो अभियान ताप्लेजुङको फुङलिङ बजारबाट सुरु भएको हो। झापाको बिर्तामोडमा सम्पन्न कार्यक्रमपछि अभियान मंगलबार दमकमा सम्पन्न भएको आयोजकहरूले जनाएका छन्। जेन्जी युनाइटेडका अनुसार यो अभियान क्रमशः जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म विस्तार हुँदै जानेछ। कार्यक्रमको अन्त्यमा युनाइटेडले सडक नाटक समेत प्रदर्शन गरेको थियो, जसमा देशका विभिन्न कालखण्डमा भएका आन्दोलनमा परिवर्तनका पक्षमा उत्रिएका नागरिकहरूमाथि हुने गरेका दमनहरूलाई प्रस्तुत गरिएको थियो। उक्त नाटकमा इतिहासमा भएका आन्दोलनदेखि हालै भएको जेन्जी आन्दोलनमा समेटिएको कार्यक्रम संयोजक अञ्जना राईले जानकारी दिनुभयो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।